दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अब खबर विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाहले नागरिकता विधेयकतर्फ सङ्केत गर्दै बाहिरियाहरूलाई भित्र्याएर वास्तविक नेपालीलाई धरापमा पार्ने प्रपञ्च गरिएको दावी गरेका छन्। राष्ट्र र राष्ट्रियता सर्वाधिक सङ्कटापन्न स्थितिमा रहेको बताउँदै उनले अहिले बलियो मियो आवश्यक रहेको पनि बताएका छन्। दशैंको अवसरमा भिडियो सन्देश मार्फत शाहले यो कुरा बताएका हुन्। बलियो मियोमा आबद्ध भएर राम्रो र दरिलो नेपाल बनाउन हामीमा दिव्य चेतना आउन जरुरी छ। नेपाललाई फेरि महान बनाउनु परेको छ, उनले भनेका छन्। एकातिर युवाहरू विदेश पलायन हुने र अर्कातिर बाहिरियाहरूलाई भित्राउने प्रपञ्च रचिएको भन्दै उनले नेपालको धर्म, संस्कृति र सभ्यतामाथि घातक प्रहार भएको पनि बताएका छन्। अर्कातिर बाहिरियाहरूलाई भित्राउने र वास्तविक नेपालीलाई धरापमा पर्दै जाने प्रपञ्चप्रति चासो र चिन्ता बढेको छ, उनले भनेका छन्। विश्वका दुई ठूला मुलुकका बीचमा अवस्थित हाम्रो देशको धर्म, संस्कृति, सभ्यतामाथि घातक प्रहार हुँदै आएको छ। डेढ दशकको राजनैतिक अभ्यासले कोर्स करेक्सनको अपरिहार्यता सिद्ध गरेको बताउँदै उनले भनेका छन्। देशको प्रति वफादारी र जनताप्रति उत्तरदायी भएर काम गर्ने विधि व्यवस्था, सङ्गठन एवं प्रतिनिधित्वको सही पात्र आज देशले खोजिरहेको छ। उनले देशलाई दाउमा लग्ने अवस्था बनेको भन्दै उनले देशले कहिले पनि हार्न नहुने बताएका छन्। राष्ट्र, प्रजातन्त्र, मौलिक मान्यताहरू र नेपाली एकता रक्षाका लागि एकजुट हुँदै अभिभावकीय रक्षा व्यवस्थाको रक्षामा समर्पित रहने देशभक्ति नेपालीको चाहना परिपूर्ति गर्न नवदुर्गा भवानीले प्रेरणा प्रदान गरून्, उनले कामना पनि गरेका छन्। त्यस्तै अब अर्को समाचार। बुटवल उपमहानगरपालिकाले खुला रूपमा सडक किनारामा दुध बिक्री वितरण गर्न रोक लगाएको छ। उपप्रमुख तथा अनुगमन समिति संयोजक सावित्रा देवी अर्यालले खुला रूपमा सडक किनारामा दुधको बिक्री वितरण गर्न रोक्न आग्रह गरेको जानकारी दिनुभयो। उहाँले दुधको कारोबार गर्ने व्यवसायी र किसानलाई दर्ता गर्नका लागि निर्देशन समेत दिनुभएको छ। दुग्धजन्य पदार्थलाई व्यवस्थित र स्वस्थकर बनाउनका लागि दुध र दुग्धजन्य पदार्थको गुणस्तर परीक्षणका लागि ल्याब किट्स मेसिनसहितको ल्याब स्थापना गर्ने निर्णय गरिएको पनि जानकारी दिनुभएको छ। बैठकले दुग्धजन्य पदार्थलाई गुणस्तरीय र स्वास्थ्यकर बनाउन दुध विक्रेता, किसान लगायत दुधको कारोबारमा संलग्न डेरी व्यवसायीले पालना गर्नुपर्ने आचार संहिता तयार गरी कार्यान्वयनमा ल्याउन पनि कार्यदल गठन गरेको जानकारी दिनुभयो। उपप्रमुख अर्यालले दुधको मूल्य निर्धारण गरी कार्यान्वयन गराउने निर्णय गरेको पनि जानकारी गराउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रियको 5 किलोमिटर क्षेत्रभित्र ड्रोन उडान प्रतिबन्ध लगाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले शुक्रबार एक सूचना जारी गर्दै त्रिभुवन विमानस्थलको 5 किलोमिटर क्षेत्रभित्र ड्रोन नउडाउन सूचित गरेको छ। यस्तो कार्यले विमानको उडान सुरक्षामा गम्भीर असर पर्ने विमानस्थल कार्यालयको भनाइ छ। यस्ता गतिविधि नगर्न भन्दै कार्यालयले अटेर गरेमा कानुन अनुसार कारबाही गरिने पनि प्राधिकरणले चेतावनी दिएको छ। ड्रोन उडान सम्बन्धी नियम 2021 ले विमानस्थलको आसपास ड्रोन उडाउन बन्देज गरे पनि पछिल्लो समय अटेर गरी ड्रोन उडाइरहेको पाइएको कार्यालयको भनाइरहेको छ। त्यस्तै अब अर्को समाचार। नेपाल आयल निगमले दशैं बिदाका समयमा आफ्ना सबै पेट्रोल पम्पहरू खुला रहने जनाएको छ। निगमले एक सूचना प्रकाशित गरी दशैंका समयमा पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि दशैं बिदामा 13 डिपोहरू समेत खुला राखिने जनाएको छ। दशैंमा सार्वजनिक हुने, सार्वजनिक बिदा हुने र सार्वजनिक यातायातको चाप बढ्ने भएकाले पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि पम्पहरू खुला राख्ने निगमले निर्णय गरेको निगमका निर्देशक वीरेन्द्र गोइतले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश नम्बर 1 को विराटनगर, मध्य प्रदेशको अमलेखगञ्जमा असोज 16, 29, 21 गते डिपो खुला हुनेछ भने बागमती प्रदेशको थानकोट र गण्डकीको पोखरामा 15, 16, 18 र 21 गते खुला रहनेछ। त्यसैगरी लुम्बिनी प्रदेशको भैरहवामा असोज 15, 16, 17, 21 र 22 गते, कर्णाली प्रदेशको सुर्खेतमा असोज 16 र 21 गते डिपोहरू खुला हुनेछन्। उता सुदूरपश्चिम प्रदेशको धनगढीमा असोज 16, 17 र 21 गते तथा शाखा कार्यालय चारालीमा 16 र 21 गते डिपोहरू बिदाको दिनमा पनि खुला रहनेछन्। त्यसैगरी नेपालगञ्ज, धनुषा, वीरगञ्ज, दाङ र दिपालमा रहेको निगमका डिपोहरू पनि 21 गतेसम्म खुला हुने बताइएको छ।
त्यस्तै अब अर्को समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दिल्ली बजार कारागारमा थुनामा रहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई भेटेका छन्। शुक्रबार अपराह्न अध्यक्ष नेपाल र चौधरी बीच भेटघाट भएको हो। उनले भेटघाटका क्रममा नेपालले चौधरीको रिहाईका लागि प्रधानमन्त्रीसँग कुराकानी गर्ने आश्वासन दिएको दिल्ली बजार कारागार स्रोतले जानकारी दिएको छ। अध्यक्ष नेपालले चौधरीलाई भने, तपाईँ राजबन्दी हो, तपाईँमाथि अन्याय भएको छ, यो विषयमा म प्रधानमन्त्रीसँग कुराकानी गर्छु। चौधरी 4 वर्षदेखि दिल्ली बजार कारागारमा बन्दी रहेका छन्। त्यस्तै अब अर्को समाचार। महाकवि लक्ष्मीप्रसाद देवकोटाको भवन उद्घाटन भएको छ। दशैंको अवसर पार्दै निर्माणको जिम्मेवारी पाएको नेपाल प्रज्ञा प्रतिष्ठानले शुक्रबार भवनको उद्घाटन गरेको हो। 12 आना 1 दाम क्षेत्रफलमा फैलिएको यो भवनलाई प्रतिष्ठानले सङ्ग्रहालयको रूपमा सर्वसाधारणलाई खुला राख्ने जनाएको छ। सोही अनुसार सङ्ग्रहालयको भुइँतलामा देवकोटालाई सरस्वतीको प्रतीक मान्दै सरस्वतीको प्रतिमा अनि श्रव्य दृश्य सामग्री राखिएका छन्। भारतको दिल्लीको एक मेलामा देवकोटाले बसेर पागल कविता वाचन गरिरहेको फोटो भेटेपछि प्रतिष्ठानले दुरुस्तै देखिने शालिग पनि बनाउन लगाएको थियो। त्यसलाई सङ्ग्रहालयमा राखिएको छ। त्यसैगरी सङ्ग्रहालयमा देवकोटाले आफ्नो जीवनकालमा प्रयोग गरेका भाँडाकुँडाहरू लगायतका कुराहरू, लगाएका लुगाहरू र अन्य सामग्रीहरू राखिएका छन्। भवन निर्माणका क्रममा यहाँ जाँतो भेटिएको थियो, त्यसलाई पनि यहीँ राखिएको छ। त्यस्तै अब अर्को समाचार। गत शुक्रबारबाट विश्वभर प्रदर्शनमा आएको प्रेमगीत 3 को कमाई सार्वजनिक गरिएको छ। निर्माता तथा निर्देशक सन्तोष सेनले गत शुक्रबारदेखि बिहिबारसम्मको कमाई सार्वजनिक सामाजिक सञ्जालबाट गरेका हुन्। गत शुक्रबारबाट नेपाली र हिन्दी भाषामा प्रेमगीत 3 विश्वभर प्रदर्शनमा आइरहेको छ। नेपालमा गत शुक्रबार नेपाली संस्करणमा 2.05 करोड, शनिबार 2.05 करोड, आइतबार 95.50 लाख ग्रस गरेको सेनले जानकारी दिए। नेपालमा पनि नेपाली र हिन्दी संस्करणबाट सोमबार 1.15 करोड, मङ्गलबार 0.65 करोड, बुधबार 0.61 करोड र बिहिबार 0.53 करोड ग्रस कमाई गरेको निर्माता सन्तोष सेनले जानकारी दिएका छन्। उनका अनुसार गत शुक्रबारदेखि बिहिबारसम्म नेपालमा 7.96 करोड रुपियाँ ग्रस कमाई भएको छ। त्यसै गरी भारतमा दुवै भाषाको संस्करणमा गत शुक्रबार 1.12 करोड, शनिबार 0.83 करोड, आइतबार 64.49 लाख, सोमबार 34.29 लाख, मङ्गलबार 22.17 लाख, बुधबार 17.30 लाख, बिहिबार 12.10 लाख ग्रस गरेको सेनले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। उनका अनुसार भारतमा एक साताको ग्रस 3.44 करोड रुपियाँ भारतीय भएको हो। त्यस्तै अर्को समाचार। महानगरपालिकाले कुहिने फोहोर काठमाडौँ उपत्यकामा नै व्यवस्थापन गर्नका लागि स्थान पहिचानको काम गरिरहेको छ। सबै किसिमका फोहोर बञ्चरी डाँडा पुर्याउँदा पटक पटक समस्या सिर्जना हुने गरेको भन्दै आगामी दिनमा प्रभावकारी रूपमा फोहोरको दीर्घकालीन समस्या समाधानका लागि स्थान पहिचानको काममा लागेको कामपाले जनाएको छ। बञ्चरी डाँडामा हानिकारक फोहोर व्यवस्थापन नगर्ने योजना अनुरूप कामपाले यस किसिमको अभ्यास सुरु गरेको हो। कामपा प्रमुखको सचिवालय सदस्य सुनिल लम्सालले भन्नुभयो, उपत्यकामा 3 स्थानको पहिचान भएको छ। बीचमा केही अवरोध नआए हामी मङ्सिरदेखि उक्त कामको थालनी हुनेछ। यस विषयमा सम्बन्धित स्थानका स्थानीयहरूसँग पनि छलफल भइरहेको छ। त्यस्तै अर्को समाचार। कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले 3 महिनाको सेवा सुविधा बापत पाउने रकम सामाजिक कार्यमा लगाउने भएका छन्। उनले साउन भदौ र भदौ असोज पर्वबाट खर्च बापत आएको 2,67,800 समाजसेवामा समर्पित गर्ने भएका हुन्। उनले दशैंको अवसरमा सो रकमबाट धनगढीमा रहेका विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थी तथा सामाजिक संस्थाहरूमा आश्रित 269 जनालाई पोसाक किनिदिने भएका छन्। मेयर हमालले दक्षिणकाली आधारभूत बहिरा विद्यालय बेलाका 105 विद्यार्थी, दृष्टि फाउन्डेसनका 55 जना आश्रितहरू, मानव सेवा आश्रममा रहेका 56 जना, आमाको माया छात्रावासमा रहेका 30 जना, गेचा अपाङ्ग समाजका 5 जना र पञ्चोदय माविमा अध्ययनरत 18 जना दृष्टिविहीन विद्यार्थीहरूलाई पोसाक किनिदिने बताए। उनले चुनावका बेला नै आफू निर्वाचित भइसकेपछि कुनै सेवा सुविधा नलिने घोषणा गरे अनुरूप नै बाचा गरेको बताएका छन्। करिब 3 दशक अघिसम्म सिन्धुलीको मरिण खोलालाई उर्वरा भूमिको रूपमा चिनिन्थ्यो, तर पछि त्यस क्षेत्रमा मानिसहरूको बसोबासको चाप समेत बढेर महाभारत पर्वत र चुरे वन श्रृङ्खला जङ्गल फडानी भएका कारण बाढी र पहिरोको प्रकोपले नदी कटानको समस्याले विकराल रूप लिएको छ। त्यस्तै अर्को समाचार। नेपाल एकीकरणको इतिहास बोकेको युद्धकालीन तोप इलाममा पुनः स्थापना हुने भएको छ। सोही सन्धिपछि नागरिक गढीबाट इलामको मैस्तान गढीमा सारिएको निशान र तोप पुनः स्थापना हुने भएको छ। 185 वर्ष अघिको निशान र तोपको ऐतिहासिक महत्त्व रहेको बताइएको छ। इतिहासको रूपमा रहेको निशान र तोपको पुनर्स्थापनाले इलामको पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास लिएको छ। 19 वर्षअघि सुरक्षाका कारण इलामबाट लगिएको निशान 2074 सालमा पुनर्स्थापना भएको थियो। निशान पुनर्स्थापना भएपछि नेपाली सेनाको युद्धकालीन ऐतिहासिक तोप पनि इलाममा पुनर्स्थापना हुँदैछ। 2059 साल वैशाख 26 गते नेपाली सेनाले सुरक्षाका कारण ब्यारेकमा राखेका तोपहरू इलामवासीको चाहना र संस्कृति संरक्षणमा नेपाली सेनाको योजना अनुरूप पुनर्स्थापना हुन लागेको हो। विक्रम सम्वत 1872को सुगौली सन्धिपछि भारतको नागरिक गढीबाट नेपाली सेनाको निशान र तोपसँगै सैनिक डुकुटी प्रथम पटक सूर्योदय नगरपालिका स्थित पुणे डाँडा सारिएको थियो। सैनिक बस्ने गढी त्यसपछि माई जोगममाईको नाम सालिङ हुँदै इलाम नगरपालिकाको माईस्थानमा स्थापना भएको थियो। त्यसै गरी अब अर्को समाचार। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेसभित्र नै विद्रोही गर्नुपर्ने बेला आएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। महामन्त्री थापाले नेपाली काङ्ग्रेसभित्र सही ढङ्गबाट न्यायोचित व्यवहार नभएको ठूलो गुनासो आइरहेको भन्दै पार्टीभित्र ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने भएको बेला उल्लेख गरेका छन्। पार्टी सत्ताको हतियार मात्र हुन लागेको भन्दै पार्टीहरू निर्वाचनको गोलचक्करमा मात्रै सीमित भएको दावी गरेका छन्। उनले पार्टीभित्रका नेताहरूले नै पार्टीमा न्याय सन्तुलन पार्टीभित्रलाई सबै ढङ्गबाट हेरिएन भने ठूलो आवाज उठाइरहेको बताउनुभयो। अब पार्टीभित्र नयाँ खालको सङ्घर्षको आवश्यकता बोध हुन थालेको छ समेत उहाँले जिकिर गर्नुभएको छ। विश्व युवाहरूको समर्थनले आफूमा त्यस्ता विकृतिहरूलाई चिर्ने साहस थपिएको भन्दै निराश नबनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यस्तै अब दशैंको प्रसङ्ग। दशैंमा सवारी साधन न्यूनीकरण गर्न जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकले जिल्लास्थित दुई राजमार्गमा आजदेखि टिप्पर सञ्चालन निषेध गरेको छ। कार्यालयले अरनिको र बीपी राजमार्ग टिप्पर सञ्चालन गर्दै अन्य सवारी साधनका लागि टाइम कार्ड लागू गर्ने निर्णय गरेको छ। यातायात सेवा समितिका पदाधिकारीहरूसँगको छलफलमा दुई राजमार्गमा आजदेखि असोज 24 गतेसम्म टिप्पर सञ्चालन गर्न नपाउने तथा सार्वजनिक सवारी साधनका लागि टाइम कार्ड लागू गर्ने गरी सञ्चालन गर्नुपर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिनुभएको छ। उनका अनुसार केन्द्रीय राजधानी काठमाडौँबाट दशैं मनाउन काभ्रेपलाञ्चोक रुट भएर मध्यपूर्व हुँदै पूर्वी जिल्ला जाने आउने यात्रुको चापलाई व्यवस्थापन गर्ने गरी उक्त निर्णय गरिएको हो। त्यस्तै अब रविन्द्रको प्रसङ्ग। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने भएका छन्। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ 1बाट उम्मेदवारी दिने घोषणा गर्दै उनले राज संस्थाको एजेन्डा लिएर जनतामाझ जाने पनि बताएका छन्। विवेकशील साझा पार्टी परित्याग गरी हालै राप्रपा प्रवेश गरेका मिश्रले शुक्रबार काठमाडौँ 1बाट उम्मेदवारी दिने घोषणा गरेका हुन्। जनतामा जाँदा संवैधानिक राज संस्थाको एजेन्डा लिएर जाने बताएका छन्। त्यस्तै अब डेङ्गुको प्रसङ्ग। डेङ्गुको प्रकोप बढिरहेका बेला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले दशैंका बेला परीक्षण बन्द गर्ने भएको छ। काठमाडौँ उपत्यकामा डेङ्गुका सङ्क्रमित ह्वात्तै बढेपछि प्रयोगशालाले प्राथमिकता नदिएको हो। आइतबारदेखि असोज 22 गतेसम्म ल्याब बन्द हुने निमित्त निर्देशक लिली श्रेष्ठद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। तर कोरोना परीक्षण भने नियमित हुने बताइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले चाडपर्वको समयमा विद्युतीय प्राधिकरणको उपलब्ध गराउँदै आएको सेवामा कुनै कमजोरी हुन नदिने बताउनु भएको छ। प्राधिकरणका उच्च कर्मचारीलाई मन्त्रालयमा शुभकामना दिँदै मन्त्री भूषालले चाडपर्वमा अधिकांश कर्मचारीहरू बिदामा बस्ने भए पनि आफूले चाडपर्व मनाउँदै गर्दा आम जनताको हितमा काम गर्न र अविच्छिन्न विद्युत सेवा प्रवाह गर्न निर्देश दिइन्। जनतालाई दिने सेवाप्रति कर्तव्यबोध गर्नुपर्छ, जुनसुकै समयमा सेवाको गुणस्तरीयता घट्नु भएन, मन्त्री भूषालले भनिन्। उनले केही बेर पनि विद्युत गयो भने जनतामा निराशा पैदा हुने उल्लेख गर्दै सो हुन नदिन उच्च सतर्कता अपनाउन आग्रह गरेकी छन्। त्यस्तै भयो अर्को समाचार। साझा यातायातले ल्याउने थप बिजुली बस चीनबाट नेपालतर्फ ल्याउन सुरु गरिएको छ। साझा यातायातले ट्विटर मार्फत कोदारी हुँदै 37वटा बस ल्याउन सुरु गरेको जानकारी दिएको छ। 3वटा बिजुली बस ल्याएर चलाइसकेको साझाले थप 37वटा बस ल्याउने तयारी गरेको हो। साझा यातायातले पहिलो चरणमा ल्याएका 3वटा बिजुली बसले 23 असारदेखि काठमाडौँमा सेवा थालेका थिए। पहिलो चरणमा ल्याएका बिजुली बस साझाले चाडपर्व नजिकिएसँगै बागलुङ नगरपालिकाले बागलुङ बजार अनुगमनलाई प्रभावकारी बनाउन थालेको छ। नेपालीहरूको मुख्य चाडबाडको पूर्व सन्ध्या कालोबजारी बढ्ने भएकाले अनुगमनलाई तीव्रता दिएको नगरपालिकाले जनाएको छ। त्यो अर्को समाचार। बागलुङ जिल्लाको सदरमुकाम समेत रहेको बागलुङ बजारमा गरिएको 3 दिनको अनुगमनले व्यवसायीहरूको जिम्मेवारीपन नदेखिएको निष्कर्ष निकालेको छ। बजारका किराना तथा खुद्रा पसलहरू मध्ये अधिकांश मूल्य सूची नराख्ने, राखेकाले पनि मूल्य कायम नगर्ने र आफूखुसी महँगो मूल्यमा बिक्री गर्ने पाइएको बागलुङ नगरपालिका स्तरीय उपभोक्ता हित संरक्षण समितिका संयोजक समेत रहेका बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्काले जानकारी दिएका छन्। हामीले चाडपर्वमा कोही पनि ठगिन नपरोस् भनेर अनुगमनलाई तीव्रता दिएका हौँ। बजारमा हेर्दा 80% भन्दा बढी मासु पसलहरू मापदण्ड विपरीत सञ्चालन भएको देखिन्छ, खड्काले भने। त्यस्तै अब अर्को समाचार। शरद ऋतुका लागि हिमाल चढ्न हालसम्म 73 समूह मार्फत 612 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार बिहिबारसम्म 23वटा हिमाल चढ्नका लागि 612 जनाले आरोहण अनुमति लिएका छन्। अनुमति लिनेहरूमा 470 जना पुरुष र 142 जना महिला रहेका छन्। यो सिजनका लागि सबैभन्दा धेरै 404 जनाले मनास्लु हिमाल चढ्न अनुमति लिएका छन्। शरद ऋतुमा मनास्लु हिमाल धेरै पर्यटकको रोजाइमा पर्छ। यसपालि आरोहण अनुमति सुरु भएसँगै मनास्लु चढ्न सबैभन्दा धेरै पर्यटकले अनुमति लिएका छन्। त्यस्तै अब अर्को समाचार। काठमाडौँ स्थित त्रिभुवन विमानस्थल र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अन्य स्थानमा मनी चेन्जरको इजाजत दिन बन्द गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले एकीकृत परिपत्र 2078 संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार अर्को व्यवस्था नभएसम्म अन्तर्राष्ट्रिय विमानस्थल बाहेकका स्थानमा मनी चेन्जरको नयाँ इजाजत प्रदान गर्ने सम्बन्धी कार्य बन्द गरिएको छ। त्यस्तै भयो अर्को समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका 4वटा भूभाग रुसमा गाभिएको घोषणा गरेका छन्। राजधानी मस्कोमा आयोजित कार्यक्रममा रुसी राष्ट्रपति पुटिनले लुहान्स्क, डोनेट्स्क, जोपोरियाज, खेरसन क्षेत्रमा रुस गाभिएको घोषणा गरे। पुटिनले 4वटा क्षेत्र रुसी महासङ्घको नयाँ क्षेत्र भएको दावी गरेका छन्। उनले यस क्षेत्रमा बसोबास गर्ने दशौं लाख मानिसको चाहनामा यस्तो निर्णय भएको बताएका हुन्। परिणाम सबैलाई राम्रोसँग जानकारी छ, पुटिनले भने। जनताले आफ्नो चाहना व्यक्त गरेका छन्। रुसी राष्ट्रपति पुटिनले जनमत सङ्ग्रहलाई पश्चिमा राष्ट्र र अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले भर्त्सना गरेका छन्। त्यस्तै अब अर्को समाचार। विमानस्थलको आगमनतर्फको भागमा मिलनको खुसी छाइरहँदा प्रस्थानतर्फको भागमा वियोगको अश्रुधारा बगिरहेको दृश्य अप्रिय लाग्छन्। आफन्तसँग बिछोडिँदा भक्कानिएकाहरूसँग विदाईको हात हल्लाउनुको विकल्प छैन। दशैं सुरु भइसक्यो, काम विशेषले घर बाहिर रहेकाहरू पनि धमाधम गाउँ फर्किरहेका बेला दोलखाका जगत श्रेष्ठ विदेश हिँड्नु परेको छ। बिहिबार उनी रोजगारीका लागि युएई उडे। घरमा यही हातले राखेको जमरा हुर्किसक्यो। हिँड्ने बेलामा छोराले दशैं मानेर जानुस् न बाबा भन्यो। भावुक हुँदै श्रेष्ठ भन्छन्, बच्चालाई के भनेर सम्झाउनु, पापा पठाउँछु भनेर मुख छोपेर निस्किएँ। जगतलाई दशैंकै बेला विदेश जान रहर भने थिएन। 2 महिना अघि मेन पावरमा पासपोर्ट छाडेका थिए। भिसा आयो, 13 गते फ्लाइट छ भनेर बोलाएपछि 2.5 लाख ऋण गरेर हिँडे। गाउँमा फर्निचरको काम गर्ने गरेका भन्छन्, यहाँ बसेर दशैं मानिएला, गुजारा टर्दैन, उनले भनेका छन्। र आजको अन्तिम समाचार। गोठाटारमा गत असोज 3 गते सर्लाहीका व्यापारी लाल मोहम्मद दर्जीको हत्यामा संलग्न 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। शुक्रबार प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गर्दै हत्यामा संलग्न भएका 3 जनालाई सार्वजनिक गरेको हो। काठमाडौँको गोठाटारमा गत 3 असोजमा गोली हानी हत्या गर्न सहयोग गरेको आरोपमा 3 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले पक्राउ गरेका 3 जना 21 वर्ष मुनिको रहेको प्रहरीले जनाएको छ। उनले गोली हानी हत्या गर्न सहयोग गर्ने 3 जना मध्ये एकजना महिला रहेको बताए। बोहराले पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 16 का 21 वर्षीय मोहम्मद मोहरम मिया, 19 वर्षीय रेहान मिया र सुमी भनिने सुस्मिता स्यान्तान रहेको पनि बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।